देशलाई सुशासित बनाउने नियम र कानूनले हो। जेन जीको आन्दोलनका कारण सत्तामा हेरफेर भएर विघटनपछि संसदमा विचाराधीन विधेयकहरू अलपत्र परेका छन्। यो सँगै छलफलका क्रममा रहेका र मूर्त रूप पाउने तयारीमा रहेका दर्जनौं विधेयक निष्क्रिय भएका छन्।
जेन जीको आन्दोलनले दुई दिनमै सत्ता उलटफेर भएपछि यतिबेला देशको शासन सत्ता अन्तरिम सरकारको हातमा गएको छ। प्रतिनिधि सभा विघटन भएको छ। यसले गर्दा संसदमा छलफलकै क्रममा रहेका र मूर्तरूप पाउनै लागेका दर्जनौं विधेयकहरू शून्यमा पुगेका छन्। करिब करिब तयार भइसकेका चर्चित निजामती र शिक्षा विधेयक अब नयाँ सदनमा फेरि उत्पत्तिकै अवस्थाबाट प्रक्रिया अघि बढ्नुपर्नेछ। लामो छलफल र मन्थनपछि अनि अनेकौं चलखेलपछि समितिबाट पारित भइसकेको निजामती विधेयकको नियति पनि त्यस्तै भएको छ। पूर्णरूप पाउने अवस्थामा पुगेको नागरिक उड्डयन प्राधिकरण स्थापना र व्यवस्था गर्न बनेको विधेयक पनि तुहिएको छ। देशको हवाई क्षेत्रको सुधार युरोपियन युनियनले कालो सूचीबाट हटाउने विश्वास गरिएको यो विधेयकले कानूनी मान्यता पाउन अझै केही समय कुर्नुपर्ने भएको छ। त्यस्तै देशका ठूल्ठूला विकासका योजनाहरू निर्माणमा हुने ढिलासुस्तीको मुख्य कारण खरिद ऐन भएको मानिएको सार्वजनिक खरिद ऐन 2063 विधेयक पनि अलपत्र परेको छ। बजारमा प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण गर्ने उपभोक्ता अधिकार सम्बन्धी विधेयकले पनि पूर्णता पाएन। देशको एकमात्र रेल सञ्चालनमा पनि विभिन्न कानूनी बाधा रहेको भन्दै रेलवे सम्बन्धमा बनेको विधेयक पनि निष्क्रिय भएको छ। आर्थिक क्षेत्रमा हुने अनुशासनहीनतालाई कानूनको दायरामा ल्याउने उद्देश्यले बन्न लागेको आर्थिक तथा वित्तीय व्यवस्था सुधार विधेयक, सामाजिक सञ्जालदेखि सम्पूर्ण संचारका माध्यमलाई कानूनी दायरामा ल्याउने उद्देश्यका साथ सूचना प्रविधिको सम्बन्धमा बनेको विधेयक पनि पारित हुन पाएन। त्यस्तै निकासी पैठारी सम्बन्धी कानूनलाई स्वीकार गर्ने बन्न लागेको कानूनको विधेयक पनि अलमलमा परेको छ। खानेपानी तथा सरसफाई सम्बन्धी विधेयकमा पानीका मुहानमा फोहोर गर्ने तथा ट्याङ्कर र जारमा बिक्री हुने पानीको मूल्यलाई एकीकृत गर्ने जस्ता महत्वपूर्ण नियमहरू समावेश गरिएको विधेयक पनि पारित हुन सकेन। बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयकमा कुनै बिउले अनुमानित उत्पादन दिन नसकेमा बिउ सिफारिस गर्ने संस्थाले किसानलाई क्षतिपूर्ति दिनुपर्ने कानूनको कल्पना गरिएको छ, तर यो विधेयक पनि अलपत्र भएको छ। विद्युत उत्पादन, वितरण र व्यापारका लागि अलग अलग संगठित संस्था बनाउने उद्देश्यसहित बनेको विद्युत विधेयक पनि पारित हुन पाएन। त्यस्तै काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक पनि संसदमै अल्झिन पुग्यो। यसरी देशका सम्पूर्ण क्षेत्रको सुधारका निम्ति बन्न लागेका कानूनका विधेयक अन्यलमा पर्दा कानूनको अभाव र सुशासनको पक्षमा चुनौती थपिएको छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की।